मखमली चोली, मखमली चोलीमाथि छर्के लायो घा, छर्के लायो घालेकी, मुखै राम्रो बोली हजुर धपाकै पालेकी। आहो गाह्रो। मखमली चोलीमाथि छर्के लायो दिलरी, छर्के ना ना ना। हो, त्यो गरेर चाहिँ होइन, त्यसो गर्दा ठिक होला। त्योमा चाहिँ अनि त्यो डायलगहरूको राख्न जरुरी छ कि छैन? त्यो केटीसँग के के बोल्छ नि म, कि जरुरी छैन?
अलिकति राख्नु।
अलिकति राखेको ठिक छैन। त्यो गऱ्यो, नाच्यो, अनि त्यो ऊ गएपछि गरेको राम्रो कि यसो ठोकी गएको राम्रो त्यहाँ फोनमा?
फोनमा त अब त्यति बेलै मेसेज आयो भने त टङ्ग बज्छ होला होइन, बजेपछि सुन्छ भने त ठोकिनु पनि परेन होला। किनभने केटी बेलामै मेसेज आएको थियो भने त अब त्यो बेला मोबाइलमा त केही नोटिफिकेसन आउँदाखेरि त टङ्ग आउँछ होला नि त। त्यो केटी गइसक्यो, त्यो भएर तपाईँ नाच्दै थियो आफ्नै सुनमा होइन, तपाईँ त फेरि त्यो इन्भेस्टिगेसनले पनि हेरिरहेको थियो नि त होइन, त्यो हिसाबले टङ्ग बज्यो त तपाईँले त्यहाँ देख्यो पनि अब एकैचोटि भयो क्या त्यो, मतलब टङ्ग बज्या सुन्यो क्या, मतलब त्यो चाहिँ राम्रो।
त्यो देखियो त्यो अघि मेरो कि देखिएन? टङ्ग बजे जस्तो यस्तो
त्यहाँ चाहिँ मलाई कस्तो अघि नै चाहिँ त्यहाँ ठोकिया जस्तो लागेको थियो मलाई है, ठोकिएको अलिकति ओभर एक्ट जस्तो देखाएको थियो त्योमा चाहिँ।
ठोकिएको ओभर एक्टिभ देखियो,
ठोकिएकोमा चाहिँ अब त्यो मोबाइल त्यति नाच्ने त मोबाइल कि पहिले खेल्थ्यो होला अथवा केही हुन्थ्यो होला कि होइन र, कि मोबाइल अलिकति माथि नै हुन्थ्यो होला त्यस्तो त्यो।
तर आँगनमा हो नि त यो त। मैले तिमीलाई भनेँ नि अघि नै, आँगनमा।
यो आँगन छ त्यही त।
अनि मैले भने जस्तो कुरिन्टार भने त हिउँ परेको चिसोमा के मखमली। अनि भनेपछि
त्यो ठोकिने किन मजा हुन्न नि, जस्तो मोबाइल त बरु त्यता आटीतिर कतै पनि हुनसक्छ, तलै भए पनि होइन, ठोकिने भन्दा पनि त्यो टङ्ग बज्यो क्या।
भनेपछि एकछिन सरी कुरी त्यो कुरा ठिकै राख भने त रेप गर्दा नि त मैले त त्यत्रो जाडोमा त यस्तरी तान्दा त आएन नि त। मैले त खासमा त यस्तो सर्टमा त लाएर तानेको रेप गरेको भन्नेको। अब त्योमा त यस्तरी खोल्नु पऱ्यो नि त मैले होइन। सरी you बिच गर्नु पऱ्यो नत्र तिनवटा स्टेप चाहिँ गर्नै पऱ्यो।
किनभने बाक्लो लुगा लाछ भनेर।
बाक्लो गुगा त्यो गर्नु पऱ्यो। अब डाइरेक्ट त ज्याकेटमा त यस्तो तान्दा त कहाँ आउँछ नि। मैले त पहिला त के एक्सपेक्ट गरेको थिएँ यो,
एउटा मात्रै ला होला सिङ्गल भन्ने सोच्नु भएको थियो,
त्यही त।
नर्मल केही लगाएको होला जस्तो के लाउँछन् केटीले त्यही लगायो होला भन्ने सोच्नु भएको थियो एउटै होइन। उसले अलिकति केही भित्र अलिकति बाहिर केही थप्या छ होला कि एक दुईवटा चिसोमा त।
अनि यो होइन फेरि कुरिन्टरको हिउँमा भनेपछि त मैले त्यो यस्तो देखेपछि त त्यहाँ त त्यो गाडेको देख्छ होइन, ट्याक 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 गरेको। त्यो भने त मैले त सुरुमै त्यहाँ जाँदा ठिक भएन, त्यसले मेकानिकल त अन्त अन्त नै खोताल्नु पर्ला पहिला होइन, यस्तो गरेर गरेर त्यो गर्नु पर्ला अलिअलि। अनि पछि लास्ट बल्ल यता यहाँ गर्नु पर्ला अलिकति, तर चाँडो गर्नु पऱ्यो मैले चाहिँ टाइम खाएर।
त्यो चाँडो गर्नु पऱ्यो एउटा कुरा चाहिँ।
त्यो बुढाले फसायो कि 3-4 मिनट त्यसै नबनेको रहेछ कि। म त पहिला त भिडियो लामो 1-2 मिनट नबनाउँदा टाइम त गइहाल्दो रहेछ। मेन एक्टर कि सुरु भएको थिएन, तिमीले त यस्तो गरेको गरेको त म त हेरेको थिएँ त तिमीलाई होइन, यस्तो गरेर हेरेँ ए राम्मा हो।
तिरिमिरी बनाइदियो कि एकछिन त, तिरिमिरी पार्यो क्या, सुरु भएकै छैन।
मेन एक्टिङ केही गरेकै छैन यहाँ, रिसाउन बाँकी छ, रेप गर्न बाँकी छ, मार्नै बाँकी छ यहाँ। अनि त्यो फाइटको राम्रो देखिँदैन, फाइटको त्यो देखियो, स्किल्सहरू देखियो अलिकति।
फाइट चाहिँ नि
टेकोन्डो, म टेकोन्डो ब्ल्याक बेल्ट 3 हो, थाहा छ थाहा छैन? डन 3, ब्ल्याक बेल्ट डन 3 हो। त्यो देखियो कि देखेन अलिअलि स्किल्स
त्योमा चाहिँ अलिकति उसले पनि त्यो हानेको छलेको अलिकति तपाईँको पनि हुन्थ्यो होला है, तपाईँले मात्रै हान्ने जस्तो मात्रै देखियो। अलिकति तपाईँले हात छोडेपछि उसले पनि केही गर्छ होला त्यहाँ, अलिकति एक्सर्साइज चाहिन्छ कि के के हो।
भन्नाले?
जस्तो तपाईँले ऊ आयो हो, उसलाई एकचोटि समात्नुभयो, के के डाइलग पनि बोल्नुभयो, अनि उसले पनि केही बोल्यो होला त्यहाँ एकछिन पज, अनि त्यसपछि एक हानेपछि त्यो तपाईँले पनि एक उसले हान्न सक्छ होला कि सायद जस्तो भयो भने होइन र। अनि एक डाइलग भन्दा पनि जस्ट एक तपाईँलाई हान्छ होला, त्यो चोट खाए पनि गर्नु पऱ्यो क्या एउटा चाहिँ, अनि मात्रै उसलाई तपाईँले मात्रै हान्नुभयो एक सोरे, मतलब नर्मल मान्छेले त हान्न पनि सक्नु होला हुन चाहिँ त, त्यही पनि त्यो त नर्मल हो कि के हो त्यो त्यति डिटेलमा नगए पनि जस जो मान्छे भए पनि नचिनेको मान्छेले एकचोटि हान्दाखेरि उसले पनि अलिकति हान्न सक्छ होला, प्रतिकार त गर्छ होला नि त आफ्नो लागि।
ए त्यहाँ नि डायलग हाल्नु पऱ्यो। ए सायद मैले मात्र हाने नि त होइन, प्रतिकार त गरिहाल्छ नि फेरि, एक करोडको आफूले मात्र हान्न पाउँछ हो।
हो त्यो एक उसले हान्छ होला।
सरी टु से, मलाई के भने तिमीले यस्तो यस्तो गरेर म त आत्तिएँ नि त एकदमै। अब चाहिँ 1 मिनटमा सिधाउनु पऱ्यो।
अनि तपाईँले छिटो सिध्याउनु पर्ने भयो।
अब यहाँ फाल्तु गर्न थाल्यो तिमीले त, ल मेरो ब्याट्री सिध्यो, ल कट गर, साह्रो लामो भयो। 3 मिनट भनेको बुढा 10 मिनट भइसक्यो भन्यो भने त बर्बाद भयो। सरले त अलाउ गर्दैन, सरले फेरि आज भन्ने छ।
बढीमा 4 मिनट न त 3 मिनट, लामो नगर्नु, किनभने एकछिन हेरेर थाहा हुन्छ मान्छेको चाहिँ के कसो भन्ने कुरा। तपाईँले 1-2 घन्टा गर्दैमा चाहिँ एकदम राम्रो या 1 मिनट गर्दैन, 3-4 मिनट गर्नु, बढीमा 4 मिनट न त 3-4 मिनट।
तपाईँको त्यो सुरुका कुराहरू त्यस्तो इन्ट्रेस्टिङ छैन, जस्तो मखमलीबाट पनि त्यसलाई दोहोऱ्याइरहने तेह्राइरहने भन्दा पनि
ए एकचोटिमै स्टप गरिदिने त्यो से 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 अहिलेको जसरी
जस्तो अघि नै अहिले भर्खर रिहर्सलमा चाहिँ तपाईँले गर्दाखेरि त्यही 40 सेकेन्ड भइसकेको थियो, 40 भने अब 20 सेकेन्ड थप्ने भने त 1 मिनट त्यही भइहाल्यो नि त होइन र?
दुईचोटि गरेर ए भनेपछि चाहिँ एकचोटि मात्रै गर्छ।
एकचोटि गर्नुभयो भने चाहिँ बेस्ट हुन्छ होला क्या।
यस्तो गरेर ल एक्सन भन है ल।
ल एक्सन।
मखमली चोली हजुर छर्केलायो छर्केलायो तिलरी, म माया थपक्कै बालेकी से से से। कस्तो कस्तो गाह्रो हो कि भनेको नाच्नलाई, अरे जति सिके नि हो त्यो भन्नु पर्ला होइन, कि डाइरेक्ट पार्टमा
मलाई चाहिँ के मजा लाग्यो भने मखमली त्यो चाहिँ यसरी भन्नु होइन, त्यही बेला त्यो उसले साउनीले ए म कता गएँ भन्ने गरेँ क्या, त्यहाँबाट हेरेर गरेर अँ भन्ने नाच जस्तो गऱ्यो, अनि ऊ पनि गई, ऊ गएकोतिर हेर्ने एकचोटि ऊ कता,
यो डाइरेक्ट त्यसपछि गइहाल्ने प्लटमा। ए एक्स्ट्रा के नगर्ने।
त्यो चाहिँ मजा हुन्छ होला क्या। त्यही एक्सचेन्ज भयो कि ऊ गाउँछु भन्ने सोचमा छ है, उसलाई चाहिँ गा जस्तो देखाएको छ मतलब त्यो महिलालाई चाहिँ, अनि हुन्छ हुन्छ पनि भन्यो त्यहीबाटै, अनि गयो हेर्दैछ उसलाई त तपाईँलाई त फेरि छिटो पनि इन्भेस्टिगेसन केही गर्नु पनि छ नि त, अनि त्यो गयो गयो एकछिन हेऱ्यो है, फेरि मखमली गर्न लागेको थियो, टङ्ग बज्यो क्या, मतलब अलिकति गाउने गर्ने अथवा त्यही ऊ गएपछि अब यता त केही खोतल्ने पनि सोचिरहेको थियो होला क्या होइन त्यहाँ, किनभने घरमा एक्लै छ नि त अब त।
ए भन्नाले त्यो बेलामा मैले चाहिँ यसो हेरे जस्तो नि गर्नु पर्यो।
अँ अँ
ए ल फेरि भन त एक्सन भन ल।
ल एक्सन।
मखमली चोलीमाथि छर्केलायो तिलरी, थापा कै बाले से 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 मखमली चो, त्यसरी। तर कति बेला चाहिँ त्यहाँ आउँछ फेरि ट्याङ्ग ठ्याक्क त्यो भन्ने बित्तिकै
अँ त बुढा त्यस्तो क्या, जस्तो मखमली चोलीभित्र भन्ने होला आफ्नै सुरुमा गाउनुभयो हो त्यो, त्यति बेला केही अब त्यसले भन्यो होला क्या उसको डाइलग मखमली चोलीपछि उसले बोल्यो क्या, तपाईँको केही सम्बोधन गर्यो होला होइन, अथवा भाइ केही भन्यो होला, म गएँ है भन्यो होला क्या, अनि गएँ भन्यो है, त्यो बेला तपाईँले हुन्छ अथवा केही भन्नुहोस् कि त्यही गीत गाउँदा गाउँदै पनि मखमली चोलीभित्र रोक्यो क्या, उसले गएँ भने सुन्यो रोक्यो, गएपछि अलिकति त्यो कुटिल तरिकाले हेऱ्यो ऊ गएपछि है, त्यो कुटिल तरिकाले हेरेपछि फेरि मखमली भन्न लाग्यो, अँ अलिकति अद्भुत रस होइन, अलिकति कुटिल तरिकाले हेऱ्यो, मतलब गएको मात्रै हेऱ्यो त्यो आन है क्या बुढा, कुटिल क्या अलिकति जान जा भन्ने टाइपको क्या हो, त्यो टाइपले हेऱ्यो अलिकति है, अनि फेरि अलिकति मखमली गरे जस्तो गऱ्यो, फेरि यता फर्केले के गर्ले भनेर किन हेरेको छ भन्ने मान्ले भनेर उसको लागि भए पनि उसको पोइन्टबाट चाहिँ अलिकति फेरि मखमली गरे जस्तो गरेको थियो है, एकचोटि घुम्न लागेको थियो टङ्ग बज्यो सुन्यो क्या, त्यसरी गर्दा राम्रो होला जस्तो लाग्यो मलाई चाहिँ।
फेरि अर्को रस आयो नि त होइन फेरि। होइन मैले चाहिँ के सोचेको भने ट्वाङ्ग बज्ने भन्दा पनि ऊ गएपछि फोन चेक गरिहाल्ने भनेको कि
मेसेज आउँछ कि आउँदैन? मेसेज चाहिँ आउँछ भने त फेरि
मेसेज आउने होइन।
मेसेज रहेछ त्यो अथवा कुरा रहेछ त्यसमा कि नोटमा
मैले चाहिँ फोन अहिलेसम्म मैले मौका पाइनँ, 2-3 दिन भयो।
फोन कसरी हेर्ने भनेर तपाईँले मौका छ भन्ने रहनु भएको थियो मतलब।
मौका चाहिँ कसरी छोड्ने भनेर थियो, ट्याक्कै यो बेला मौका जुर्यो, 2-3 दिन भयो म यहाँ बसेको।
अँ त्यो पनि मिल्छ नि त बुढा, मिल्दैन र?
कसरी
ऊ जान्छु भने गई अनि अलिकति अलिक टाढा जाँदैछ अब कटौनीसम्म त मखमली गरिदिनु अझ होइन, ऊ कटी के मतलब त्यो मतलब ऊ कटी, उसलाई कट्न दिनु पऱ्यो नि त, ऊ गाउँदैछ तपाईँ आफ्नै धुनमा छ भन्ने मानि उसले है, ऊ गई कि जस्तै यो ढोका छ भने ऊ त्यहाँसम्म जान्जेसम्म अब त्यतिबाट भने म गएँ भने उता आफ्नो स्वरमा गएँ है,
भन्नाले होइन त टाइम वेस्ट गर्नुभन्दा सुरुदेखि नै मैले उसलाई हेरे जस्तो गर्नु पऱ्यो नि त, आफ्नो तालमा नाच्दै बसेर।
अँ कति बेला जान्छ भनेर
एक्सन भन्ने बित्तिकै एक्सन बित्तिकै मखमली चोलीमाथि छर्केलायो छर्केलायो तिलरी सपाकै, कहिले चर्को कहिले मधुरो गर्नु परेन, चपक्कै बाले से से से।
अँ अँ हुन्छ हुन्छ भन्नु न, अथवा त्यहाँनिर भनियो उसले गएँ है भनी
हुन्छ हुन्छ राम्ररी जाऊ है शुभ सहायता मखमली चोलीमाथि, हो त्यो गर्नु पर्ला होइन।
हो, यति भन्नु पायो कि हो, यो गर्दा पनि भयो क्या, अँ त त्यो गर्दा पनि भयो क्या,
मखमली चोलीमाथि छर्केलायो हो यो ठिक होला।
अँ पुग्यो पुग्यो त्यो गइ त्यो हो, त्यहाँबाट मोबाइल झट्टी झट्टी हेऱ्यो क्या।
थपा यसो ए यो यस्तो गरेको चाहिँ कि मैले चाहिँ यहाँ एक्टिङ गर्दाखेरि यो अपाङ्गको चाहिँ खासमा लेफ्टी हो, त्योमा कन्फ्युज भइरहेछ। योमा चाहिँ म लेफ्टी गरेको छ, तर खासमा रियलमा चाहिँ म राइट ह्यान्डेड हो, त्यो भएर किनभने मैले त्यो पिट्ने त्यो त राइटले गर्छु, त्यो भएर थप्पा
अब त उनीहरू गइसक्यो, अब त छोडिदिनु, अब यो यता सुरु भइगयो।
गरेर
त्यो चाहिँ के लक ट्राई गरेर
लक गरेर त्यो यस्तो गरेर फेरि
के कहिले देखिरहेको रहेछ कि कसो थाहा भयो त त्यो फेरि लक चाहिँ एक दुई दिन ए त्यो लक सोचिरहेको थियो।
हेरिरहेको हुन्छ नि त, 3-4 दिनसँगै बसेपछि त होइन। अनि सोचे चाहिँ गऱ्यो,
अँ आइडिया आयो होइन, त्यहाँबाट हो ठ्याक्क खुल्यो क्या, त्यहाँ खुल्यो होइन।
एकचोटि गर्दा नि भएन अनि फेरि
होइन सम्झेपछि त खुलेको बड्डौ, मतलब एकचोटि खुलेन, सम्झिनु भयो अलिकति कसरी गर्थ्यो त्यसले सम्झिनु भयो, सम्झेपछि त मिलेको क्या।
ए ठ्याक्कै
ए अँ भन्ने भयो, खुलेको खुलेको मेसेज सेसेज के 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 हेऱ्यो त्यहाँ त आश्चर्यचकित हुनु पऱ्यो नि बड्डौ।
गरेर चाहिँ ठ्याक्कै मिल्यो। त्यसपछि एकैचोटि त आश्चर्यचकित हुन्छ, कुनै त राम्रो फोटोहरू त्यस्तोहरू हुन्छ नि, डायरी त्यो त कहाँ हुन्छ,
अँ अँ ए त्यो उसको नर्मल फोटोहरू हेरेर अँ
नर्मल पनि त हुन्छ नि। ला ठिकै भने जस्तो यस्तो जस्तो यहाँ बरु अलिअलि मैले खेल्न पाइयो।
ए अँ
फोटोहरू नाङ्गै फोटोहरू होला, अब के होला भनेर
त्यो पो त हुँदैन है फोटो मोबाइलमा।
पहिले त राखिहाल्छन् केटीले, किन राख्दैन आफ्नो ब्रेस्टको के चेकअप गर्नलाई, केटीहरू कहिले हेरेको हुन्छ,
अनुभव पुरै भोगेको पुरै
अनुभवी के के राखेको छ त्यहाँ फोटोहरू, केटीको फोटो कहिले छुन दिन्न थाहा छ, केटीको फोटो फोन कहिले पनि त्यो कहिले जिन्दगीमा नछु, केटा बरु छुयो भने चाहिँ केटीको कहिले नछु।
नै।
अनि हो त्यो गरेपछि एक्सन दिन पाएँ कि नत्र सुरुमा चाहिँ, किनकि त्यो हाँस्ने त पछि छँदैछ, त्यो हाँस्ने मैले देखाउनु पर्ने धेरै होइन।
त्यसले बरु ऊ देखाउँछ कि आर्टिफिसियल के मतलब त्यो धेरै तपाईँको मेन सेन्स के छ भने त्यहाँ केही चिज होला भनेर हेर्न खोज्दै हुनुहुन्छ नि त, त्यही भएर जस्तो चिज भयो भने तपाईँलाई इग्नोरै छ क्या त्यो केटीप्रति, त्यो भन्दा पनि अलिअलि त ठिक ठिकै नर्मल रियाक्सन
होइन, सुरुमा त एउटा चाहिँ नर्मल रियाक्सन दिनु पऱ्यो भनेर कि आउने
न तपाईँको, तर त्यो चाहिँ अब केटी अलि बढी नै भयो कि जस्तो लाग्यो मलाई, त्यो चाहिँ अलिक ठिक्क क्या हेरिरहेको थियो है सार्दैछ त्यति।
एउटा कुरा म तिमीलाई भन्छु, थिएटरमा एकदम लाउडै गर्नुपर्छ, एकदम एकदम लाउड गर्नुपर्छ, किनभने स्टेजमा जतिभन्दा चर्को भन्दा चर्को वान टेकमा हो नि त, फेरि सरले त्यही भनेको हिजो त्यो के एकदम लाउड हो थिएटरमा त गर्नै पर्छ, किनभने अब फिल्ममा चाहिँ परेन, किनभने डबिङ हुन्छ के हुन्छ सही मिलाउँछ सामको धेरै कराउन, त्यहाँ त एकदम चलाउनु।
अँ लाउड गरेर एक्टिङ हुने हा
तर तिमीले भनेको मलाई के मन पऱ्यो भने दुई तिनवटा नगर्ने, पहिला एउटा मात्र नर्मल रियाक्सन, त्यसपछि काममा गइहाल्छु म, के टाइम छैन।
गइहाल्नुहुन्छ
सुरुमा चाहिँ त्यो हाँस्ने भन्दा पनि गरेपछि
त्यसलाई एकछिन रोकेर हेऱ्यो अनि त्यसपछि अलिअलि पढ्यो त्यसलाई एकचोटि, अनि रियाक्सन चेन्ज गर्न खोज्यो क्या, ठङ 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 ठङ।
पढ्यो नि, म तिमीलाई माया गर्छु, के अरे के अरे, म तिमीलाई माया गर्छु, मैले तिम्रो खुसीको लागि, हाम्रो खुसीको लागि नै यो बच्चालाई किडन्याप गरेको हुँ र यसको बाउले हामीलाई पैसा पठाएन, त्यो भएर चाहिँ मैले चाहिँ मारेर यसलाई तिम्रो आँगनमा गाडेको छु होइन, तिम्रो आँगनमा त्यहीँ गाडेको छु, यहीँ तिमी त्यहीँ आँगनमै गाडेको छु र हिउँले गर्दाखेरि धेरै खन्नु पनि पर्दैन, यहीँ आँगनको बिचैमा छ भन्ने जस्तो कि बिच यो भागमा छ, दायाँपट्टि लेफ्ट बिचको अलिकति लेफ्टपट्टि छ, यहीँ जस आँगनको यहीँ बिच आँगनको बिचतिर छ भनेपछि आँगन त्यो भन्नु आँगन गरेर मैले होइन ठ्याक्कै यस्तो गरेर ठ्याक्कै देख्छु नि त, देखेपछि गरेर फोन खसालिदिने भएन, फोन गरेर पहिला अब बाउ बच्चालाई मारिदियो भनेपछि त होइन, बाबु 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 बाबु
बच्चा चिन्नु भेटायो क्या।
हो त्यो गर्दाखेरि चाहिँ कसरी के त्यो केटाको इन्ट्री गर्ने भनेको मैले चाहिँ के सोचेँ नि, ठ्याक्क त्यो हल्ला गर्दा छिमेकी हो त्यो जोसँग लसपस छ त्यसको होइन, त्यहीसँग मिलेर मारेको हो त्यो ठ्याक्क आउँछ।
अँ
अनि त्यो आउँदा के भयो कसो हो भन्छ नि त्यसले, के भयो यहाँ कसो भयो यहाँ, ए के खनेको यहाँ के भन्छ नि त्यसले, त्यो भन्ने बित्तिकै चाहिँ मैले अट्याक गरिहाल्ने कि त्यसलाई चाहिँ। त्यहाँ अब दौरा कि के हुन्छ, घना छिना के हुन्छ।
त्यो त एउटा क्वेसन चाहिँ आउँदो रहेछ कि, जस्तो तपाईँले एउटा त त्यो केटी भइहाल्यो हो, अनि त्यो त्यहाँनिर तपाईँलाई सोध्न आउने चाहिँ त्यही केटो हो अथवा त्योसँग सम्बन्धित रिलेटेड केटो हो भन्ने चाहिँ कसरी चिन्ने हो त्यहाँनिर?
ए त्यो चाहिँ क्लियर गर्नु पऱ्यो मैले होइन।
कसरी के चाहिँ त्यसलाई चिन्ने माध्यम चाहिँ तपाईँको के हुनसक्छ? मतलब
3-4 दिन म त्यहीँ राति बसेपछि अब उसले मलाई पालेपछि थाहा भयो नि त त्यहाँ फोनबाट नि अब सबै छ त्यो त।
त्यो केटासँगको लसपस पनि तपाईँले थाहा पाउनुभयो मतलब त्यो बेलामा? ए फोटो सोटो देख्नुभयो, यताउता गर्नुभयो, अनि त्यो मान्छे आएको तपाईँले
तर मैले डायलग चाहिँ राख्नु पऱ्यो नत्र केही न केही त होइन, डायलग चाहिँ राख्नु पऱ्यो होइन। मैले चाहिँ खासमा छोटो मिठो गराउँ भनेर हो, डायलगहरू मलाई झ्याउ लाग्छ कि त्यो भएर डायलग त राख्नु
ए मतलब तपाईँ क्लियर हुनुहुन्छ भने त सरले यसरी भन्नुभयो भने तपाईँले भन्न त पाउनुभयो नि।
पाएन।
2-3 दिन बसेको बेला सर त्यो थाहा थियो त्योसँग लसपस यताउता फोटो पनि देखिरहेको थियो त्यसको, त्यो भएर
होइन। तर तिम्रो कुरा ठिक हो, डायलग त राखेको राम्रो, मैले अल्छी भएर नराखेकै खासमा।
होइन के राख्नु त त्यति जबरजस्ती बोले जस्तो हुन्छ।
जे
अब त्यहाँ के भन्नु, ए तँ यहाँ आइस् भन्ने कि के भन्नु त, ए तँ आइपुगिस् भन्ने के भन्ने त्यहाँ त्यही रिसमा होइन र? डाइलग त कस्तो हुन्छ र नत्र, मेरो छोरालाई मार्ने प्लान बनाउने आयो तिमीहरू भन्ने कि के भन्ने त डाइलगमा त यस्तै यस्तै त भन्ने डाइलग हुने होइन र?
हिर्काएपछि चाहिँ बरु भन्दा ठिक होला होइन। त्यो आउने बित्तिकै मैले अट्याक गरिहालेँ त्यसलाई।
आउने बित्तिकै अट्याक गर्नु होइन, अब अट्याकमा गयो।
अब यस्तो यस्तो गर्ने बित्तिकै त्यसलाई ठ्याक्क देख्ने बित्तिकै अनि
टक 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 टक।
यस्तो गरेर अनि ठ्याक्क त्यो आयो कि के पनि होइन भनेर यस्तो गर्छ। त्यसपछि गरेर अब यहाँबाट के हुन्छ, घना या छिना के के त्यहाँ पनि त्यो पनि सोच्नुपर्छ फेरि के हुन्छ त
केही पनि होइन भन्दैन होला तपाईँले बट्टा त्यो फिल्म ताप ए
भएन। म त्यसलाई सोधेँ बाहिरतिर के राख्छ गाउँको आँगनतिर धेरै जस्तो हाततिर के राख्छ,
कुटो कोदालो पनि नजिकै हुन्छ भएपछि के अथवा चिरपट केही हुन्छ, केहीले हान्छ त्यस हिर्काउने चिज दाउराको एउटा हुन्छ नि ठुटो यस्तो नर्मल केही हुन्छ नि, यस्तो हुन्छ हान्ने चिजहरू क्या जस
कोटो कोदालोले त अब कसरी हतियारले चिरपट भने के हो? ए चुच्चो त्यो धारिलो हुन्छ अलिकति, त्यस्तो त्यस्तो निस्केको
यस्तैले पनि हान्न सक्यो नि बुढा, यस्तो केही हुन्छ कि नर्मल गाउँमा दाउराहरू हुन्छ क्या त्यस भएपछि अथवा केही।
होइन। तर त्यसलाई त्यहाँ घोचेर पहिला घाइते पार्नु पऱ्यो नि खुट्टामा। यस्तो गऱ्यो भने त अब यो त अलिक केटी टाइपको भयो, यो त अलि यो फाइट पनि यस्तो भएन, यो त अलिकति यस्तो गरेको त यो बरु गाडिदिने कि त्यहाँ
त्यहाँनिर चाहिँ हुन्न होला, त्यसमा त्यो उभिएर त्यो माथि उ हुन्छ होला क्या, माथि उभिएपछि केही कोच्या हुन्छ होला क्या त्यो उसमा।
भनेपछि त्यो बेला डायलग राख्न पाएँ नि त उभिने बेलासम्म। के भयो, किन रोएको, हँ ओइ के भयो लाटा, ओइ के भयो तँलाई भनेर भन्ला त्यसले होइन। त्यो भन्यो भने त्यो
अँ त्यो चाहिँ हुँदैन बट्टो। यदि तपाईँले त्यसलाई चिनेको छ भने तपाईँको पुरै I contact हुन्छ, पुरै फिल हुन्छ, सिधै पहिला हान्छ, के बोल्ने त्यसपछि बोल्छ क्या, त्यहाँ बोल्दैन होला।
किन र त्यो त मेकानिकल भइहाल्यो नि, किन मैले त्यो गर्न पाइहाल्छु नि, म त अपाङ्ग पनि, त्यसको नजरमा त म अपाङ्गै छु नि। लाटोको मैले एक्टिङ गरेको छु तिनीहरूसँग त
अब त एक्टिङ बिर्स्यो नि त, अब त्यो मेन यसले नै मारेछ भन्ने कुरा त।
कहाँ बिर्स्यो, उसलाई के थाहा छ र, ऊ त भर्खर आइरहेछ त्यहाँ रोइरहेको।
हजुर हजुर त्यो इमोसनले त्यो बिर्साएन, अब एक्टिङ गरिरहेको छ, अब त्यो केटी आयो भने एक्टिङ।
ऊ आउने बित्तिकै त म त अरे नेगेटिभ क्यारेक्टर भनेको ऊ आउने बित्तिकै त म त फेरि आफ्नोमा क्यारेक्टरमा आउने, म त त्यस्तो बाटो छु नि, यो त सबै प्लानिङ हो मेरो। ठ्याक्क आउने बित्तिकै केही पनि भएको छैन भनेर के गरेर त्यो बेला मैले अट्याक गर्न पाएन त ल, बुझेन कुरा। ठ्याक्क ऊ आयो के भयो के भएर
तर त्यतातिर दिमाग मेरो विचार है, मेरो विशुद्ध विचार, फेरि तपाईँ मान्नुपर्छ भन्ने पनि छैन, अथवा त्यो नहुनु पनि सक्छ हुनु पनि सक्छ। मलाई चाहिँ एज लागेको तपाईँको त्यो त साँच्चीकै कुरा हो नि त, त्यो छोरो भएको त्यो चाहिँ होइन र, तपाईँ त्यो पत्ता लगाउनलाई समेत आर्टिफिसियल गर्नुभयो, पत्ता लगाइसकेपछि तपाईँलाई के मतलब, तपाईँ त ज्यान गयोस् कि कसैको ज्यान लागोस् कि आत्मा गयोस् कि
हो। त्यही भएर त अघि मैले डाइरेक्ट अट्याक गर्छु भनेको त्यही भएर त हो त, किन कुरेर बस्ने, किन बोलिरहने भनेर
हो त्यो म यो भन्नु पऱ्यो नि कि उसले के हो किन गर्छ भने के भन्यो होला उसले आउँदाखेरि हो, आउँदा आउँदै भन्यो
त्यही भएर त मैले त्यो अघि मैले गरेकै के भन्दा सुरुमा आएको त्यो त तिमीले यहाँ कुरा बढी थपेर पो हो त, त्यो के डायलग रे के रे को हो के हो भनेर।
केही भएन के भन्नु लाग्नु भन्नुहोस् त, त्यो नलाग्नुहोस्।
त्यो भएर त अनि मेरो छोरा मेरो गाडेको छ, मिसिङ छोरा, हराएको छोरा, 5-6 महिना पहिलेदेखि एक्लो मात्र छोरा, डिभोर्स हो मेरो, बुढी कता कहाँ छ मलाई मतलब छैन।
ए त्यही त, त्यही त,
अब यसको मैले भेटाएको छु, म यसलाई बाँकी छोड्छु अनि म योसँग तिमीको त्यो भएर मैले अट्याक गरिहालेँ कि त्यसले त्यो आउने बित्तिकै अनुहार नै मैले I contact गर्नु जरुरी छैन, किन I contact गर्ने, किन म त त्यसलाई मारिहाल्छु।
त्यही त छोड्दैन क्या। अब त तपाईँ यस्तो किटिन्छ, दारा किट्नुहुन्छ अझ उठ्दाखेरि नै।
त्यो भएर गरेँ। अब त्यसले हेऱ्यो भने त्यसले थाहा भइहाल्यो कि I contact गर्दैन भनेर होइन। त्यो I contact गरेर त फेरि थाहा पाउँछ नि त अट्याक गरेको त, त्यसले कहाँ हुन्छ नहेर्ने कि त्यसले नहेरेर ओइ लाटा ओइ के भयो तैँले किन खनिस् कसरी थाहा पाइसक्यो गऱ्यो भनेर, यो बच्चाको के गरेको यहाँ त, किन खनेको यहाँ त भन्ने त्यसले के के भन्छ, त्यसलाई त थाहा छैन मेरो रिलेसन बच्चासँग त।
ए
अनि त्यो गर्ने बेलामा अनि त्यो जे मैले निशाना छ त्यो त लुकाउनु पऱ्यो फेरि होइन, त्यो त मैले राख्नु पऱ्यो नि त पछि एभिडेन्सलाई के भयो भने त।
अँ,
त्यो भएर गरेर टक्क मैले यो यता पछाडि यस्तो राखेको छु। त्यो बेलामा हो त्यही भनेको तिमीले के भन्यो, चिरकपट कि के अरे चिरपट हो, त्यो काठको त्यो चुच्चो के भन्छ त्यो गरेर हो त्यो गरेपछि गरेर त्यो त तिमीले भनेको कुरा चाहिँ एकचोटि चाहिँ मैले नै खानु पऱ्यो।
उम्, अँ, अँ।
यस्तो गरेर भनेपछि
अब समातेर बोल्ने अब।
गरेर होइन हो त्यो गरेर मैले नि एकचोटि खानु पऱ्यो कि खाइहाल्छ नि त्यो।
हो। अँ, एकचोटि त खानु पऱ्यो। अँ, अब चाहिँ समात्यो, अब चाहिँ तपाईँको एकदमै जन्मेदेखिको बल आयो होइन?
यस्तो गरेर
उम्, उम्,
गरेपछि अनि त्यो गर्ने बित्तिकै गरेर अनि गरेर गरेर गरेपछि अनि ठ्याक्क त्यो हानेपछि गरेर ठ्याक्क टाउकोमा ठ्याक्क यहाँ गरेर टाउको मैले मगाइदिएँ नि त, अब मऱ्यो क्र्याप पऱ्यो।
अँ, अँ, क्र्याप पारिदियो क्या। अँ,
मेरो बच्चालाई मेरो छोरालाई मारिस् भनेपछि ठ्याक्क त्यो गरेपछि अब त्यो आउँछ नि त केटी होइन, अनि त्यो हुँदाखेरि के गरेको तिमीले, के गरेको भन्दाखेरि ठ्याक्क त्यो आउँदाखेरि नाटक गर्नु त्यही छ नि त फेरि।
उम्, उम्,
त्यसरी जे त्यो केटी आउँदा चाहिँ बसेको पोजिसन आउनु कि केही थाहा नभए जस्तो फेरि, किनकि त्यो यो त भिलेन क्यारेक्टर कि, भिलेनहरूले त जति बेला रङ रूप फेर्छ कि, त्यो तिमीले भनेकोले मेकानिकल हिरो टाइपको हो, एकचोटि त्यो घुमेपछि भिलेनको रङ फेर्छ कि ठाउँ बेला बेलामा एकछिनमै गरेर लाटो अनि ठ्याक्क गरेर हिउँमा मेरो छोरालाई यस्तो चिसो हिउँमा तैँले पुलिस मारेर त्यो रन्टी बुढीसँग लागेर त्यो बेस्यासँग लागेर तैँले मेरो पैसाको लोभमा मेरो बच्चालाई हिउँमा पुलिस, ल तँलाई पनि हिउँमा पुर्छु, तँलाई पनि हिउँ खा र र भनेर हो त्यो गर्नु होला। त्यो भनेपछि ठ्याक्क अनि के भयो, होइन के भयो, पानी ल्याउँदैछु म।
ऊ आइपुग्यो।
तर हिउँ पर्नेलाई के लिन जान्छ, पानी लिन जान्छ र जान्छ खोलामा जान्छ नि होइन। हिउँ पर्दाखेरि के लिन जान्छ थाहै छैन मान्छेहरूलाई।
उम्,
कलाकार भनेपछि कलाकार गर्ने छैन। त्यो फना फिल्ममा चाहिँ दिएको थिएँ कि मैले, काजोल र आमिर खान चाहिँ त्यो हिउँमा पनि पानी खोलामा गएर पानी लिन गएको, पानी लिन जान्छ जस्तो लाग्यो मलाई, किनकि पानी त पाउँदैन सिटीमा, पानी कि माछा, माछा लिन गएको भएर ठिक होला माछा। होइन के हुँदैछ यो माछा भनौँ न अहिलेलाई, होइन के हुँदैछ के हुँदैछ गर्छ
उम्। पक्नुबाट त्यसले म्याटर गर्छ, माछाभन्दा पनि त्यसले म्याटर गर्छ मेन। त्यो ड्युरेसन छ नि तपाईँको जुन, त्यो त धेरै भएको छैन होइन?
पानी
तपाईँ गीत गाउँदै हुनुहुन्थ्यो त्यति बेला निस्केको हो,
नाच्दाखेरि
नाच्दाखेरि निस्केको भने त्यो धेरै टाढा पनि गएको छैन क्या, थोरै अलिकति त्यो जस्तो गाउँ सम्झ्यौँ होइन, एउटा गाउँमा घर छ होइन, अरू पनि घर होलान्।
नजिकै हो कि तल ओह्रालोमा त्यही खोलाहरूकोतिर नजिक होला।
अँ, अनि त्यो धेरै टाढा जाने एक घन्टापछि आउने पनि होइन।
किनभने यो अब 1-2 मिनट 2-3 मिनट त भएछ नि यो त पनि
हो, त्यो 2-3 मिनटमा फर्किने हुनु, दाउरै ल्याउनु हुनसक्छ बरु अर्को गोठतिर अलि पर होइन, त्यो धेरै टाढा पनि होइन क्या, मतलब त्यो फर्किने।
हो। अनि यस्तो बेलामा दाउरा ल्याउँछ त हिउँ पर्दाखेरि,
उम्। अब गाउँ भन्ने बित्तिकै अहिले हिउँ परेको छ छैन भने त्यो डिटेलै हिउँै चाहिएन कि त्यो हिउँ।
हिउँकै त कुरा गरिरहेको छ। कुरिन्टारमा, यो कुरिन्टारमा हिउँ पर्ने सिजनमा हिउँ पर्दाखेरिको कुरा छ।
अँ, अँ।
अनि पुरेको भएर मैले भेटाएँ बच्चाको त्यो कुरा, उसको त्यो चिज चाहिँ भेटाएँ।
अँ,
अब ऊ त तल मरिसक्यो के भइसक्यो होइन, हिउँ भेटाएँ।
उम्,
अनि मैले हिउँ नै खुलाएँ नि त त्यसलाई। अनि भनेपछि त हिउँसँग रिलेटेड हुनु पऱ्यो नि त, के हिउँमा पाउने।
उम्,
अब त्यो अन्नबाली त लिन गएन होला हिउँ पर्ने बेलामा त, त्यो त हो।
अँ,
यो सबै के यो हावादारीको कुरा हुँदैन यस्तो गफ एक्टिङमा, सबै कुराको चाहिँ लेयर लेयर क्यारेक्टरको। त्यही सरले हिजो आज त्यही भन्यो कि ए मान्छेले मनमा जे लाग्यो त्यो चाहिँ कोही रोयो भने रोको रोयो गर्छ घन्टा घन्टा, त्यो रिजन हुनु पऱ्यो।
अँ,
जे होस् खैर पानी नै भन्ने के भन्ने, तिमीले भने त 2-3 मिनट भने त पानी मात्रै पायो, अब त्यो माछा मार्न टाइम लाग्छ।
अँ। त्यो त माछा त्यो त कि मारेको रेडिमेड ल्याउन गएको हो कि अथवा गाउँ भने होइन।
पानी पानी कि दाउरा चाहिँ दाउरा लिन गएको पनि हुनसक्छ, आगो बाल्नलाई होइन घरमा हो, दाउरा हुनसक्छ।
अब फेरि त्यो हिउँ कुरिन्टार तपाईँ जानुभएको छैन, अब त्यो दाउरा चाहिँ घरदेखि कति दूरी टाढामा राख्छन् भन्ने कुरा हुन्छ दाउरा चाहिँ। त्यो हिउँ त छ भने तिनीहरूले बर्खै चाँजो बाँझो मिलाइसकेका हुन्छन्, हिउँ नपर्दाखेरि प्रायः जसो त होइन। लिन जाने भने कि घरदेखि गोठ अलिकति पछाडि हुन्छ अथवा तिनीहरूको केही गाईबस्तु भएपछि अलिकति गाईबस्तुको छुट्टै गोठ छ भने परसम्म जाने भयो, मतलब 2-4 मिनटको बाटो।
होइन पछाडि अरूको पनि त लिन जान सक्छ नि, अरूको पनि त लिन जान सक्छ, छिमेकीमा कसैकोमा सक्दैन र अरूकोमा
हुँ? त्यो चाहिँ अलि त्यो चाहिँ आर्टिफिसियल नै भयो छिमेकी भन्ने चाहिँ होइन, त्यही बेला छिमेकीमा पनि जानुपर्ने भन्ने जस्तो भयो होइन।
किन दाउरा आफ्नोमा नभएपछि जानु पऱ्यो नि छिमेकीकोमा।
अब त्यो एकचोटि हिमाली जनजीवनमा बस्ने हो भने त्यो लगभग नहुने भन्ने नै हुँदैन होला क्या त्यति स्थितिमिति।
अलिकति दाउरा पनि
त्यो त तिनीहरूले आफूले वर्षमा कति पुग्छ कति दाउरा बाल्छौँ भन्ने त्यो त
नत्र त अनि के लिन गएको त अन्त, के लिन त जानु पऱ्यो नि त अनि कुरा त्यहाँ छ नि फेरि।
ऊ अलिकति टाढा हुनु पऱ्यो त्यहाँबाट थोरै भए पनि होइन त।
त्यो अर्थ नपर्थ गोविन्द गाई भयो, के न के को लागि त लिन गएको नि,
त्यही त गयो त के त अब त्यो त के लिन गयो?
त्यही भनेको के को लागि गएको, पानी हुँदैन त अनि खोला छेउबाट पानी ल्याउन त सकिहाल्छ नि अनि पानी लिएर आयो उसले, फ्रेस पानी खोलाबाट।
अलि खोलो अलि टाढै होला नि त बुढा, कि नजिक त्यति दुई मिनट 3 मिनटमा आउने खोलो भनेपछि त कति नजिकै रहेछ, खोलाको छेउमै रहेछ।
के बिर्सेर आयो होला नि त, के भयो त अनि, हल्ला हल्ला भएर आए, के बिर्सेर आयो फेरि, त्यो मतलब होइन कि त्यस्तो डिटेल त्यति साह्रो डिटेलमा गर्नुपर्ने थियो।
पानी नै हुन्छ होला त्यसो भए त दाउरा भन्दा पनि।
मेन कुरा हो पानी लिन गई अनि चाहिँ ऊ फर्कियोस्, काम सिद्धिएर भएछ नहेर के भएर फर्किएको चाहिँ
अँ। ए त्यो तपाईँ चिच्याउने बेला फर्किए कि हो कि नै? अब गाउँमा त कस्तो हुन्छ भने यहाँ केही घर छन् होइन, यहाँ खोलो छ भने पनि खोला नपुग्दै यहाँ बिच बाटोमै त्यो कराएको सुनेपछि त फर्किने कुरा भयो नि त।
हो
त्यो पनि हुनसक्छ। आधी बाटोमा जाँदै थिएँ पानी ल्याउन नपुगिन पनि फर्किन्छ नि त्यो त।
फर्कियो हो, त्यो गरौँ न त नत्र।
तैँले यस्तो मार्ने यो गर्ने यहाँ हुँ चिच्या कसलो भयो नि त त्यहाँ त।
होइन के भयो के भयो भन्दाखेरि अनि फेरि त्यो बेला चाहिँ म क्यारेक्टरमा आउनु पऱ्यो कि, किनकि म त हिरो भने पनि भिलेन भने मैले अघि नै भने नि नेगेटिभ रोल भएको हिरो छ मेन एक्टर, त्यो भएर मलाई के पनि थाहा छैन भनेर फेरि नाटक गर्नु पऱ्यो एकछिन त्यहाँ। अनि जब त्यो घोप्टो परेर त्यहाँ खोतालेर ए के हो यहाँ के भएछ, मलाई के पनि थाहा छैन, कसले गरेको कहिले होला मलाई थाहा छैन भनेर मैले के होइन र के
तर मलाई तर त्यो नाटक गर्नुपर्छ जस्तो लागेन फेरि।
किन
सुरुमा जे जे गर्नुभयो पत्ता लगाउनलाई ठिकै छ, ऊ आएपछि अब त्यहाँ नाटक गर्न जरुरी हुँदैन होला क्या सायद। आयो भने त तपाईँको लागि त मौका हो नि त, तपाईँ त त्यहाँ बाघ भइसक्नु भयो नि त, अब त रिस उठ्यो नि त रियल्ली नै।
अब म बाबा त उता भागिहाल्छ नि फेरि त्यहीँबाट, अनि त्यो त लजिकै भएन नि।
होइन आई के रहेछ भने आई थियो छोप्नु भयो तपाईँले, बरु त्यहाँ हुनुहुन्थ्यो तपाईँ त्यहाँबाट दौडेर छोप्नु भयो होला अथवा भाग्न खोज्यो होला, त्यो त तपाईँले
हिउँमा पोसिबल हुँदैन नि, हिउँमा कति गाह्रो हुन्छ त्यहाँ, त्यत्रो अब त्यहाँ
रियलिस्टिक त हुनु ज्यानको लागि त मान्छेले जे पनि गर्ने भयो नि बुढा, हिउँमै फलेर भए पनि जाने कुरा भयो नि त्यो त, हिउँमा गाह्रो भए पनि।
त्यहाँ त्यसरी मान्छेलाई डर टाढोबाट देख्यो भने भागिहाल्छ कि, त्यस्तो पोसिबल हुँदैन।
अँ
तिमीले त्यो खै कति हलिउड बलिउड हेऱ्यो थाहा भएन मुभीहरू चाहिँ, त्यो रियालिटी नै हुन्न कि।
अँ
कुनै पनि पात्रको तिमीले त अब सायद त्यो हेरेर अब हिरो भनेपछि सबै राम्रो राम्रो मात्रै गर्ने, नाटक गऱ्यो भने नि एकछिन नाटक गरेर सिद्धिहाल्ने त्यस्तो हुँदैन।
उम्, अँ
नेगेटिभ एउटा खल पात्र उसको छ भने लेयर्स हुन्छ कि उसको, यानि कि उसले रङ फेर्ने, के भन्छ छेपारो जसरी रङ फेर्ने हो कि।
अँ अँ अँ
त्यहाँबाट चाहिँ अब तिमीलाई कस्तो थाहा भएन, एक्टिङको भराइटी देखियो कि, रोएको पनि जस्तो मैले अघि रोएको थिएँ त्यो त एकदम आफू भएर रोएको नि त अघि त, अब अहिले त फेरि क्यारेक्टरमा रोछु, अर्कै क्यारेक्टरमा। अघि भनेको एउटा बाउ भएर मेरो छोरा भने त्यो भनेको बाउ रोएको भयो, बाउको पीडा।
उम्, उम्,
अब अहिले भनेको चाहिँ नाटकीय रुवाई भयो, मलाई थाहा छैन, मलाई केही पनि थाहा छैन कसम भनेर नाटक गर्यो।
उम्,
अनि के भयो भने चिसो लाग्यो मलाई। अब त्यो यहाँ तल आएर चाहिँ यो के हो है, यहाँको कता गयो माला, के भयो होला, के भयो भनेर त्यो भन्दाखेरि चाहिँ नि गरेपछि बिस्तारै गरेर होइन त्यो गरेपछि गरेर हानेपछि बल्ल त्यसलाई अट्याक गर्न पाएँ नि त मैले।
हिउँ हिउँ अँ अँ उम्,
अनि साली भनेर अनि त्यो हेरेर चाहिँ त्यहाँ अब तिमीलाई कस्तो लाग्यो थाहा भएन, तर म एज अ डाइरेक्टर त्यहाँ भेराइटी देखियो नि त, एउटा एक्टरले को चाहिँ त्यहाँ देखियो कि भेराइटी।
उम्।
बेलामा ऊ त्यहाँ डराएको गरेर चाहिँ एक सेकेन्ड अगाडि एक सेकेन्ड पछाडि फेरि ऊ चाहिँ रिसाएर त्यो भएछ, फेरि एकछिनमा ऊ मरि पनि सक्यो। बुझेन कुरा?
त्यो सबै बुझ्यो, तर मैले चाहिँ त्यही कुरा जोडेँ, तर त्यो तपाईँको त्यही गर्नुहोस् गर्नलाई, तर म चाहिँ यता सुनिल सरले पनि के भन्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ।
तर कन्भिन्स भएनौ तिमी, कन्भिन्स भएनौ
कन्भिन्स भएन होइन, मलाई चाहिँ त्यो पनि लाग्यो कि मतलब त्यो भेराइटी ल्याउनलाई अथवा लाउड गर्नलाई अथवा गर्नलाई भन्दा पनि वास्तविक नै गर्ने हो भने चाहिँ यो त जीवन्त के
के? जस्तो कस्तो गर्थ्यौ ल तिमीले भन त मलाई, तिमी भए कस्तो गर्थ्यौ?
त्यो आई भनेपछि
तिमी गएर देखाउ त ल, मलाई गएर देखाउ त, भन्न सजिलो छ अरूलाई, तिमीले गरेर देखाउ त ल।
नै मैले चाहिँ कस्तो भने तपाईँलाई मैले त्यही हुनुपर्छ भने भनिनँ, मैले चाहिँ यो चाहिँ सजिलो यी पक्नु पक्नु मैले भन्न खोजेको चाहिँ के मात्रै हो भने सुनिल सरले चाहिँ त्यस्तो क्वेसन उठाउनु होला कि नहोला भन्न खोजेँ कि मैले चाहिँ, जस्तो मैले भने जस्तो चाहिँ भन्नु होला कि नहोला, सुनिल सरले पनि यही कुरा भन्नुहुन्छ कि अथवा तिमीले भेराइटी ल्याऊ अथवा यसमा पनि हो, अथवा तिमीले चाहिँ त्यहाँ एक्टिङ त्यो फेरि गर्न जरुरी थियो अथवा त्यो आइसकेपछि तपाईँ बरु त्यसलाई दौडेर चारेर समातेर होइन उसलाई हुन्छ नि लखेटेर।
बुझेँ कि तिम्रो सजेसन पहिला देखाउन मलाई, मैले बुझेँ के भन्दैन होला। I don't think so. त्यो त मेकानिकल भयो कि, एकदम मेकानिकल, that's very mechanical.
त्यो त एकदम मेकानिकल हो त्यो, किनभने गेम ओभर भयो, अब डाङडुङ सबै गऱ्यो सिद्धियो, त्यो त मेकानिकल भयो नि त एकदमै, बुझेनौ?
कसरी मेकानिकल हुन्छ?
त्यो that's mechanical. तिमीले भनेको 100
नै मैले भनेको मतलब सुनिल सरले चाहिँ यो पोजिटिभबाट हेर्नु हुन्छ हुन्न भन्न खोजेँ क्या मतलब।
मैले बुझेँ कि, तर सरले नै पहिल्यै भनिसक्यो र सरले मलाई 100% मलाई पुरा कन्फिडेन्स चाहिँ बुझ्नुहुन्छ, मेकानिकल भयो कि सकभर मेकानिकल चाहिँ गर्नु नगर्नु भन्नु।
ए मैले चाहिँ त्यसलाई मेकानिकल भने होइन, तपाईँले चाहिँ यसलाई मेकानिकल भन्नुभयो।
त्यो कसरी मेकानिकल भयो? किनभने म त अन अफ भइरहेको छु नि त क्यारेक्टर, त्यो मेकानिकल होइन। तिमीले भनेको चाहिँ बरु मेकानिकल भयो, किन भन्दाखेरि एउटा क्यारेक्टर भयो नि त्यसपछि फेरि त्यहीमा गएको गयो भयो, त्यस्तो हुँदैन कि। मेकानिकल भनेको चाहिँ जस्तो तिमीले भन्यो नि गेम ओभर भइसक्यो, अब किन फेरि बारम्बार नाटक गर्ने भन्यो नि त, त्यो भनेको मेकानिकल भयो। किनभने गेम त ओभर भइसक्यो, अब त केटी आए पनि पिट्ने हो, यो आयो भने, किनकि थाहा त भइसक्यो दर्शकलाई, मान्छेलाई थाहा भइसक्यो भने मेकानिकल भयो। तर
सस्पेन्स क्यारेक्टर भनेको चाहिँ
सस्पेन्स चाहिँ मलाई थाहा भएन त कताबाट आयो त्यो शब्द मलाई थाहा भएन। तर यो क्यारेक्टरको लेयरिङ भन्नेको कुरा, यो के भन्छ अनियन भन्छ नि, क्यारेक्टरको अनियन भनेको चाहिँ यो हो कि। अब यो तिमीले भनेको नर्मली मान्छे त्यो एक्सपेक्ट गर्छ, अब सिद्धो ए भन्ने, तर होइन। तर त्यहाँ फेरि सक के भयो, सक फ्याक्टर एन्डिङमा भन्दा
यो त अब क्यारेक्टर कसरी सोचिन्छ भने यो त तपाईँको क्यारेक्टरबाट चाहिँ त्यो सबै पक्षबाट सोच्नुभयो हो, तपाईँको क्यारेक्टर डेभलप, अब केटीको क्यारेक्टर डेभलपबाट सोच्नु नि त, केटी क्यारेक्टर पनि
त्यो सोध्न जरुरी छैन, मैले त्यो डिटेलमा जोड्न जरुरी नै छैन।
पक्नु पक्नु अब त्यो पक्षबाट पनि हेर्नुपर्छ होला क्या एकचोटि हेर्न चाहिँ जरुरी छ कि छैन त्यो फरक कुरा भयो।
सरले भनिसक्नु भयो पर्दैन।
यो चाहिँ मैले हेरेँ क्या, मैले चाहिँ हेरेँ क्या, मतलब तपाईँले र मैले जुन कुरा गऱ्यौँ नि त्योमा मेकानिकल भन्यौँ नि, योमा पनि केटीलाई त्यो कि त्यो केटीले त्यस्तो काम गरेको छ भने होइन, अथवा त्यसलाई थाहा छ भने त्यहाँ गाडेको कुरा उसले नगरे पनि जसले गरे पनि होइन, त्यसकै आँगनमा त्यो आसपासमा गाडेकै कुरा थाहा छ भने त त्यो केटी पनि त्यो चिच्याएपछि त्यो केही न केही त उसलाई पनि शङ्का आउँछ होला नि त होइन र? उसले मेकानिकल गर्यो भने पनि ऊ त्यो फस्दैन होला कि, उसलाई शङ्का लागिहाल्छ होला क्या।
त्यही त भनेको मैले त्यही भनेको छु नि त, उसले त्यो शङ्का गरेर आयो, उसले जे शङ्का गरेर आयो त्यही पायो भने त्यो त मेकानिकल भयो नि त।
अँ अँ अँ
किनभने त्यहाँ त ए नभन्दै यहाँ त यसले त नाटक गरिरहेको छ भन्ने भयो।
अँ
तर मैले त्यो है यहाँ त केही भएको छैन, त्यो मान्छे त के त्यही भएर त सोचाइ पर्छ नि त त्यहाँ।
त्यो विश्वास गर्छ होला त अनि त्यो यो केही केही नभएन त्यत्रो त।
That's the sucking, त्यही त छ इन्ट्रेस्टिङ कुरा, कथा इन्ट्रेस्टिङ हो नि यो भएर त। किनभने ऊ आउँछ कि अरे सबै खनिरहेछ यहाँ, त्यो अपाङ्ग केटा त्यहाँ छ भुइँमा पल्टिरहेछ, अर्को मान्छे पनि हिउँै हिउँ कसो के भयो भनेर जब उसले त्यहाँ चाहिँ ल सोच्नु पाउनुभन्दा पहिला उसलाई अट्याक भइसक्यो फेरि।
अँ अँ
भन्दाखेरि अरे लास्टमा त यहाँ त भिलेन पो रहेछ, जसलाई मैले माया गरेको थिएँ, विश्वास गरेको थिएँ, जोसँग मैले जिन्दगी बिताउने सोचेको थिएँ, जसको लागि सायद मैले यो मान्छेलाई पनि धोका दिने सोचेको थिएँ, यही पो यो त अर्कै मान्छे रहेछ, यो त इङ्ग्लिस पनि बोल्दो रहेछ यो त भन्ने भयो नि त।
अँ
मैले त्यो नि भनेको छु डायलग होइन, म तिम्रो मर्डर, म तेरो अब मर्डर गर्छु, ओह सरी सरी तिमी त अङ्ग्रेजी बुझ्दैनौ नि, म तेरो अब हत्या गर्छु, म रेप बलात्कार भनेर मैले त्यो भनेको छु नि त। किनकि म त उसको लागि त गाउँमा त पाखे अनपढ गवार हराउँदै यत्तिकै आएको म त अपाङ्ग भनेर दया मैले त सबै डिटेलमा सोचेको छु, दया लिएर बसेको, उसले त 100% ए यसलाई केही थाहा छैन भन्ने भयो। गर्दा गर्दा उसले सायद मनमा नि सोचिसक्यो कि होइन अब यस्तो पायो भने त सायद यो नराम्रो मान्छेलाई नि म छोड्छु होला, यस्तो नराम्रो काम गरिहाल्यो, पैसा अब मैले पाइहालेँ, जे जस्तो भइसक्यो भन्ने भयो भने त बुझेन कुरा। तिमीले चाहिँ एकदम मेकानिक, त्यो चाहिँ एकदम मेकानिकल हो कि तिम्रो अब लिमिटेड नलेज भएर अब तिमीले अब त्यो स्वीकार्छ स्वीकार्दैन, तिम्रो हरेक कुरामा लिमिटेड छ नि त, छैन तिम्रो खासै केही एक्सपिरियन्सदेखि लिएर तिमीले जति अनुभव छैन, तिमीले त्यही त भोगे सबै जानेको भएको, त्यो भएर चाहिँ तिमीले मेकानिकल सोच्यौ।
अँ। पुरै जानेको पुरै भोगेको। अँ,
त्यो हो कि non mechanical out of the box सोच्ने भनेको त्यो हो कि मान्छेले चाहिँ सोच्ने भन्दा पनि बाहिरबाट।
उम्, उम्।
तिमीले भनेको त्यो एकदम हो
तर रियलिस्टिकसँग जोड्यो भने के हुन्छ? यो दुइटामा रियलिस्टिकसँग जोड्यो।
रियलिस्टिकमा यो पनि हुनसक्छ, त्यो देखाउने हो कि मेकानिकलले मान्छेले के सोच्छ, मेकानिकल्ली जे हो त्यो मात्र रियलिस्टिक हो।
उम्,
तर अहिले बलिउड, नेपाली फिल्म, हलिउड त पहिल्यैदेखि त्यस्तै थियो कि रियलिस्टिक भनेको अर्को पनि हो।
उम्,
तिमीले भनेको मात्रै त्यो रियलिस्टिक होइन, जस्तो यो पात्रबाट चेन्ज हुनु पनि रियलिस्टिक हो, या त्यो मान्छे पछि उठेर के हुनु, नमरिकन पछि केही पनि उठेर उसले के गरेको हुनु पर्ने, त्यो पनि रियलिस्टिक हो। सबै हुनसक्छ कि अहिले पोसिबिलिटी अनलिमिटेड पोसिबिलिटी छ, अनलिमिटेड। जुन तिमीले भन्यौ त्यो ए हल्ला खल्ला सुन्यो ए भनेर त्यहाँ पनि राम्रो भयो, त्यो भनेको मेकानिकल एकदम त्यो रियलिस्टिक हो, त्यो पनि त्यो रङ छैन फेरि।
अँ।
तर त्यो भनेको हजारौँ लाखौँ if not करोडौँ फिल्ममा त्यो भइसक्यो, करोडौँ करोडौँ लाखौँ होइन करोडौँ फिल्म।
नर्मल रियलिस्टिक हो त्यो चाहिँ। अँ, अँ। अहिले नयाँ एक्सपेरिमेन्टको लागि चाहिँ यस्तो यस्तो प्रयोग पनि गर्नुपर्छ भन्न खोजेँ होइन त? नयाँ प्रयोग।
एक्सपेरिमेन्टल त नभनौँ, किनभने यस्तो छ कति पात्रहरू, मैले पनि अब म नि कुनै भगवान् त होइन।
अँ, उम्, उम्। तर तपाईँको लागि त एउटा एक्सपेरिमेन्ट नै भयो नि।
हजुरले त गर्नुभएको छैन, हेर्नुभयो।
मैले गरेको छु, मैले यस्तो क्यारेक्टर पहिला गरेको छु, पहिले युकेमा गरेको छु, यहाँ नाचघर पनि गरेको छु।
केमा कता नाटकमा कि फिल्ममै कि?
तर भन्नु खोजेको नन मेकानिकल यो अब बुझ्दैछौ कि छैन तिमीले पनि? अब नन मेकानिकल भनेको यो हो, जब सरहरूले भन्छ नि तिमीलाई
बुझिरहेको छु, अलिअलि गर्दै बुझ्दैछु, सबै बुझ्नुपर्छ भने।
म नि राम्ररी बुझ्दैछु, तिम्रो चाला मलाई राम्ररी बुझ्दैछु तैँले बुझ्यौ नि। अब तिमीले त्यो चाहिँ मेकानिकल हो कि तिम्रो चाहिँ त्यो मेकानिकल भयो, सबै पर्दाफास भइसक्यो, ऊ आयो उसलाई डाङडुङ गऱ्यो, फेरि अर्को को मान्छे थपियो भने त्यसलाई नि माऱ्यो, त्यो मेकानिकल भयो एकदम डाङडुङ बाङबुङ होइन। त्यो भन्दा फेरि अब अरू के जस्तो मैले गरेँ भने नन रियलिस्टिक होइन, त्यो पनि रियलिस्टिक हो, तर पोसिबिलिटी अगाध छ कि अनलिमिटेड। त्यो भएर तिमीले सोचेको एकदम त्यो लाटो हिसाबले बच्चा एक दुईको बच्चाको बच्चालाई सोध्यो भने त्यही गर्थेँ, उसलाई एक्ट गर्ने एक दुई वर्षको बच्चा त्यही देखाउँथ्यो होला त्यति बेला। तर जब मैले मान्छेलाई लेक्चर दिन जाँदा भोक लाग्छ, प्यास लाग्छ, पसिना आउँछ, पिसाब लाग्छ, भोक लाग्छ, भाग्नमा लाग्छ, निन्द्रा लाग्छ, त्यस्तो हुन्छ, बुझ्यौ नि?
भेराइटिज त।
त्यो भएर हो कि
ए
म चाहिँ सरी टु चाहिँ मैले सेल्फिसली हेरेको, किनभने मलाई मेरो भेराइटी देखाउनु छ, नवरस देखाउनु छ। मैले पहिला बाउ भएर भिन्नै तरिकाले रोएँ, तर सेम मैले रौद्र र त्यो करुण रसै लास्ट फेरि एउटा फेरि मलाई थाहा छैन भनेर त त्यो गरेँ नि त नाटक, त्यो त एकदम नाटकीय हो त्यो त। भनेपछि तिमीले भला मलाई चिनेको छौ, तिमीलाई कता थाहा छ, हाँसो उठ्यो तिमीलाई चिन्दा, तर एउटा त अडियन्स त अबि कति डेन्जर मान्छे, बेलामा त्यहाँ मान्छे मारेछ, अर्कै मान्छे रहेछ, ल हेर त अहिले केटीको अगाडि त फेरि केही नभए जसरी केही थाहा छैन के भन्यो, ती डेन्जर यो त अबि कति डेन्जर थियो, त्यो हिसाबले हेर्ने भने।
नथाहा जस्तो गरेको छ फेरि।
अब तर तिमीले भने त केटीको पात्रबाट हेर्ने हो भने, तर अब त्यो गेम ओभर भइसक्यो, सबै नाटक खतम भइसक्यो, त्यो हिसाबले हो भने चाहिँ बुझ्यो कि बुझेन तिमीले कुरा?
बुझ्यो बुझ्यो, त्यही गरौँ नि त त्यसो भए। अरू केही छ त लास्टतिरको? अब आफू मर्छ कसले मार्यो त्यो सस्पेन्स ठिक छ, मलाई पनि त्यो गजब लाग्यो होइन।
तर मेरो हेरेको अलि भएन के हो है, उता अलि हेर्नु पऱ्यो।
लुक मिलाएको छ त्यो त।
मैले बिचमा हेरेको छु नि, मलाई चाहिँ बिचबाट कोहीले मारेको छ कि यिनीहरूले होइन, त्यहाँ कोहीले फेरि यता गऱ्यो भने पहिला म त्यो केटी आएको यतैतिर मैले फोकस गरिसकेँ, यताबाट सकभर सबै कभर गर्न खोजेँ कि यहाँ स्टेज यति छ, यहाँ बस्छ सबै, केटी यताबाट आयो, त्यो केटा अघि यताबाट आयो, त्यो भएर मारेको चाहिँ यताबाट गर्न खोजेको मैले, छ नि होइन।
त्यो चाहिँ ठिक छ।
त्यो गऱ्यो गऱ्यो अनि लास्टमा मरेपछि बास्टर्ड भन्दा नि मैले बिच भन्नु पर्ला केटीलाई, बिच। तिमीले आउटलो चाहिँ हेर्नुपर्छ कि त्यो आउटलोबाट नि म इन्सपायर भयो, किनकि त्यो आउटलोमा त्यो गुन्डा पनि यस्तो फुङ्का छ, सायद तिमीभन्दा नि यङ होला
अब तपाईँले एउटा कुरा जोड्नु मिल्छ होला।
के के हो जोड्ने फेरि के के हो त्यो घटाउनेको कुरा छैन, खालि हाम्रै कुराहरू जोड्ने।
होइन, घटाउनेको कुरा होइन क्या।
के मेकानिकल कुरा भनिहाल छिटो, मलाई निन्द्रा लागिसक्यो सबै हाल्नु पऱ्यो त भोलिलाई पुगेन फेरि।
जस्तो मेकानिकलको रूपमा कस्तो हुन्छ भने जब तपाईँ
भन त।
ढल्नुभयो नि,
यो स्ट्रबेरी खाऊ त कुहिन्छ सबै, स्ट्रबेरीहरू चाहिँ खाऊ, सबै खाऊ त स्ट्रबेरी कुहिन्छ।
एक गोली लाग्यो नि, त्यही बेला तपाईँ चाहिँ त्यो छोराको चिनो थियो नि त्यसमा पर्नुभयो क्या।
के भयो त अनि त्यो परेर त?
हातमा पनि लिनुभयो, अनि हातमा लिएरै मर्दा झन् बढी हुन्छ होला।
हातमा लिएर त्यो त अनि कसरी भ्याउँछ त अनि?
अघि नै यहीँ गरेको थियो हो,
ए गरेर यो गरेको नि
हत्या जाने बेला अब यहीँ पऱ्यो, अब त्यहीँ ठ्याक्कै ल्यायो क्या।
गर्दाखेरि यो गर्ने यसरी
अब खै ल्याउनु त, खै चिनो ल्याउनु त, खै चिनो कहाँ छ?
गुट यो त्यही छ नि।
यहीँ छ, यही हो। त्यो त यहीँ गरेको थियो नि त, यहीँ ज्वाला मारे पनि यतै थियो नि त होइन, यतै थियो क्या मतलब।
अघि यसरी लुकाइरहेको थिएँ मैले यहाँ।
अँ हो, त्यो लुगाउने त्यहाँ राख्नुभएको थियो नि त। अब लास्टको त्यो केटीलाई उ गरेर त्यो जुन पोजिसनमा आउनु नि हो, अब हात यता पनि लागेको, एउटा हात यता छ, अनि यसले यो चिन्हलाई पनि यतै ल्यायो, अनि त्यहीँ मर्छ होला क्या। कि मेकानिकल भयो।
यो कहाँ यस्तो यो भएर आपना चाबा पनि मेकानिकल कुराहरू मात्रै गर्छ कि खालि
गोली गोली हान्यो नि त होइन, तर त्यो चिनालाई समात्न पायो अथवा समातेर ढल्न पायो, मर्न पायो त्यो सँगै।
एन्डिङमा।
अँ
अनि ठ्याक्कै यस्तो ढलेपछि यस्तो गरेर अनि
यहाँनिरै छोरो थियो, छोराको चिनो यहाँनिर भइहाल्यो, बाउ त्यहीँनिर भयो क्या त्यो अलिकति।
यस्तो गरेको नि
हो, त्यसरी परान जान्छ।
होइन, यो यसरी गर्नु पर्यो, यो हातले फेरि यो हातले भेट्दैन नि त फेरि, कि त यता ढल्नु पऱ्यो म यसरी।
अँ अँ अब यहाँ लागेपछि फेरि एउटा हात यता यहीँ हुन्छ होला, यस्तो हुन्छ होला होइन।
त्यो त हुन जरुरी छैन कि त्यसरी समात्ने कि मेकानिकल त्यो कुरा त छुन जरुरी छैन। त्यो डक्क लागेको छुँदैन सिधीमिधी, त्यो नेपाली फिल्महरूलाई मात्र त्यसरी छुँदैन।
ए
डक्क लगाइसक्यो, लगाएपछि ट्याक्क यहाँ आएपछि गरेपछि
साँच्चीको ल्यायो। ए अर्को गोली लाग्यो फेरि त्यसो भए।
होइन यस्तो गऱ्यो भने फेरि यता गऱ्यो, यता देखियो, यता पल्टिनु पऱ्यो म।
त्यो छोरातिर पनि गएन फेरि, छोरैतिर आउनु पऱ्यो। अँ छोरातिर चाहिँ आउनु पऱ्यो। छोरो कहाँ छ? यहाँ छ।
भनेपछि यो आउँदाखेरि यो हातले चाहिँ यता गर्नु पऱ्यो। कसरी हुन्छ यताबाट, यो अहिले सामान त ठ्याक्कै याद गर्नु पऱ्यो मैले।
अँ
यो कराएछ अनि यस्तो गरेर ढलेपछि
एकचोटि हेर्छ होला क्या अन्तिमचोटि छोराको पनि।
ए त्यहाँ
अँ अब ल्याउनु त हातमा त्यो आयो छोराको चिनो ल्याउनु त। छातीमा पनि दुखिरहेछ, त्यहाँ पनि हेरिरहेछ, छातीतिर पनि हेरिरहेछ। अर्को गोली खायो अनि ढल्यो होला क्या। यतापट्टि लाग्यो।
यो त मेकानिकल भयो कि यो त छ्या, यो मर्ने त सट्टै मरिहाल्छ नि। त्यो नेपाली फिल्ममा त डायलग मलाई कसम दियो, मुझे कसम दो, तुम मेरे बेटी को देखोगे, पढाओगी, बडी इंसान बनाओगी, डॉक्टर बनाओगी भन्दै एक दुई मिनट मरिहाल्ने हो कि छिट्टो। तर हो त्यो चाहिँ छिटो गर्नु पऱ्यो मैले।
ल ल त गर्नु नि त, ल छिटै छिट्टै मर्नु।
अब यस्तो गऱ्यो भने यस्तो गरेर यस्तो, This looks pretty. Ooh, you look ravishing. अब म तँलाई देखाउँछु रेप भनेको के हो भनेर। भने त बेड लाउनु पर्न आँट्यो भोलि है बिहान के हो भनेर। यो अहिले हेर्ने भन्दा ठ्याक्क ढलेपछि चाहिँ हेर्नु पर्ला कि गरेर टक्क ढल्यो गरे गरे
त्यही त त्यही त, ढल्नु त ढल्नु त हो हो, त्यहीँ हेऱ्यो अनि मऱ्यो क्या।
गरे गरे
छोडिदिनु न अब हात ठ्याक्क मर्दाखेरि त ठ्याक्क छोडिदियो होला कि। मऱ्यो।
बाबु भन्नु पर्ला कि लास्टमा, बाबु बाबु छोरा छोरा त्यो छोरा बाबु भन्नु पऱ्यो।
छोरा छोरा
बाबु एकदम माया गरेको आफ्नो बाबु छोरा छोरा
बाबु
बाबु भन्दा नि हाँस उठ्यो है बाबु।
छोरा ठिक छ त बुढा। र छो छोमा मऱ्यो कि क्या? हो यसरी मऱ्यो।
गरेर यो ठ्याक्क यस्तो गरेर यस्तो छो
चिनो पनि देख्यो, हातमै देख्यो कि मतलब। हो नखसाल्नु, जस हात मुठी नपार्नु मतलब।
छो
हात खोल्नु त हो यति क्या।
छो।
अँ त्यो देखिनै पर्छ भन्ने छैन, तर जस हातमा छ चिनो हो, यति भए पुग्छ होला।
यो नै काम लाग्यो। 200 तिरेको 300 रुपियाँ नेपाली इन्डियन 200 आइसी
ल सुरु यति हो आजलाई होइन त।
ताजमहलकोमा लिएको हो यो।
ए कामै लाग्यो नि, चिनोको रूपमा काम लाग्यो त अनि।
खासमा यो टिकटको हो, कामै लाग्ने यो इन्डियनको लिएको भरे फेरि एक्टिङमा चाहिँ काम।
अनि एक्टिङमा काम लाग्दो रहेछ त अनि।
त्यही भएर मम्मीले मैले बेचिदिनु लागेको थियो, अरूहरूलाई मम्मीले राख सम्झना चाहिँ काम लाग्यो। अरू त ठिक छैन।
ठिक छ।
मैले चाहिँ सकभर भेराइटी देखाउन खोजेको, अरू के होइन।
अँ ठिक छ ठिक छ, राम्रो छ।
त्यो तर त्यो हाँसेको छ कि छैन म कुनैमा हाँसेको
हाँसिरस त्यो उमा पनि आएन त, त्यो के अरे ऱ्यापमा होइन, योमा यो के अरे यो गीत छ नि त्यो हाँस्यरस पनि हो क्या।
केलाई रेप गर्दा त्यो त भएन। त्यो त आफू हाँस्नु पऱ्यो नि।
किन नआउनु अलिअलि हाँसिरहेछ।
हास्य रस भनेको त आफूले हँसाउने होइन कि आफू हाँस्ने हो। हास्य रस भनेको त्यो होइन। हास्य रस भनेको आफू हाँसेर देखाउने हो, अरूलाई हँसाउने त्यो हास्य रस होइन। त्यो त कमेडी भन्छ त्यसलाई। फेरि कता कुरा कता लाग्छ रे छ्या। पढेर सिकेर आएको र नसिकेर आएको, पढेर आएको र नपढेर आएको त्यसै फरक हुन्छ। जे जे मनमा लाग्यो, जे जे खुसी लाग्यो, खुसी खुसी छ मान्छे। त्यो लास्टमा चाहिँ देखियो होला होइन हाँसेको चाहिँ, किनकि त्यो केटीको रेप गर्ने बेलामा हाँसेको छैन र यो
देखियो देखियो। हो त्यही भएर छ।
त्यो भयो। अनि दरा रोएको पहिला भन्ने त्यो भयो। अनि लास्टमा थाहा छैन मलाई भनेर त्यो भयो। त्यो चाहिँ
आश्चर्य भने त्यो मेसेज बेला छँदैछ होइन, अद्भुत छँदैछ।
अद्भुत, त्यो आश्चर्य भयो। अरू
त्यो घृणा पनि त्यो केटीलाई अथवा त्यो केटालाई पनि छँदैछ, अनि विभत्स टाइपको त्यो छँदैछ।
त्यो पिटाइ खाँदाखेरि मैले गरेर रौद्र त्यो गरेको छक्क पऱ्यो, सबै आएन र।
अनि रौद्र रिस भन्ने आइहाल्यो, आशारीति भइहाल्यो। शान्त भन्ने पनि अब सबैलाई समेट्न खोज्ने पनि फेरि नमिल्नु पनि सक्छ त्यो कन्टेन्ट अनुसार।
शान्त त किन देखाउनु पऱ्यो, शान्तको त एक्टिङ हुँदैन लाग्छ, आनन्दले बसे त हो त्यो त,
शान्त भने शान्त त हो नि, योगा गर्नु त हो नि शान्त त।
सबै देख्यो नि होइन र त्यो गरेको।
आयो आयो लगभग मेजरहरू।
अनि क्यारेक्टर दुइटा देख्यो नि त, अपाङ्ग, त्यो अपाङ्ग माया लाग्दो केही थाहा नभएको भयो, अनि फेरि त्यो चेन्ज अचानक फेरि डेन्जर, अनि फेरि फ्लिप, फेरि स्विच पनि गरेछ।
इन्टेलिजेन्ट, क्रोध,
तिमीले भन्यो त फेरि स्विच चेन्ज भएपछि एकरो गएको राख्यो भने फेरि बुझिएन हो।
स्विच गयो भनेको थियो मान्छे दिमागको होइन, स्विच छँदैछ।
तिमीले भने त फेरि त्यो पहिला अपाङ्ग भयो, पछि त्यो गर्यो, त्यसपछि लगातार गयो भने त्यो केही नयाँ नौलो आएन, तर फेरि स्विच अन एन्ड अफ भइरहेछ नि फेरि, पहिला अपाङ्ग अनि फेरि त्यो भिलियन, अनि फेरि आउँदाखेरि फेरि अपाङ्ग, फेरि लास्टमा चाहिँ रियल राख्यो। तँलाई बिच रन्डी फुडी भनौँ कि नभनौँ, म वर्ड युज गर्न पाइन्छ म त म्याच चिक्ने मुचिक्ने भनौँ जस्तो लाग्थ्यो त्यो केटालाई, कि नभनौँ भन्न पाइन्छ होइन र, त्यो त किन पाइँदैन एक्टमा त।
पाउँछ, पाउनु त किन नपाउनु, पाउँछ।
त्यो भएर मैले नेपालीहरू के bastard you bastard you bitch, केटा नेपाली भने नराम्रो सुनिन्छ कि भनेर फेरि खासमा मलाई नेपालीमा गाली गर्नु मन थियो। मुजी त्यो आउट लयले त कति राम्रो एक्टिङ गरेको त्यो केटा, तिमीभन्दा यङ होला 21-22 वर्ष, यस्तो खतरा छ, मुख छोडेको छोडेको टी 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 कति टी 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 गरेछ अहिले त्यो भाइरल नै भएछ त यो टिकटकमा, अहिले एक्ट गरेछ नि त हलमा, एक्ट देखाउनु त भन्दाखेरि उसले ल 1 2 3 भनेर सबै दर्शकले भन्दाखेरि उसले पृथ्वी राज सिंह घन्टाको पृथ्वीराज सिंह भनेछ त्यसले। हो त्यस्तो के, त्यो एकदम रियल के हो त्यस्तो के। जे होस् मलाई देखेर त्यो के लाग्यो तिमीलाई, ल भन, त्यो मेरो पात्र देखेर चाहिँ तिमीलाई रिस उठ्यो कि अचम्म लाग्यो कि घिन लाग्यो कि के फिल भयो कि भएन अलिकति?
फिल भयो एउटा क्रोध, त्यो बदलाको भाव भएको पात्र रहेछ होइन,
त्यो त मेरो एक्टको कुरा भयो, तिमीलाई के फिल भयो भने क्यारेक्टरलाई देखेर चाहिँ
त्यही फिल भयो नि बुढा।
त्यो फिल भनेको फिलै बुझेन उसले के भन्ने।
ल तपाईँ भन्नु त त्यसमा के हुन सक्छ?
फिल भनेको चाहिँ जस्तो कुनै पनि पात्र देखेर, उदाहरणको लागि अहिले मैले भने भर्खरै आउटल फिल्म या होस्टेल 3 को भिलेनलाई देख्दाखेरि चाहिँ एकदम रिस उठेर आउँथ्यो मलाई चाहिँ, यस्तो केटालाई त पच्काइदिन्थ्यो म त, थुक्न मन लाग्थ्यो अनुहारमा, त्यस्तो फिल आउँथ्यो होइन। अब त्यही भनेको फिल भनेको त्यो हो कि त्यो क्यारेक्टरले के गर्यो
त्यो त हो, तपाईँकोमा चाहिँ त्यो हिरोइजम देखिन्छ, त्यही भएर त्यस्तो घिर्नै गर्नुपर्ने त्यो जस्तो क्यारेक्टर मलाई चाहिँ लाग्दैन तपाईँको चाहिँ।
के देखिन्छ प्रश्न के गरेको, खाना खायो भन्दा टोइलेट गएर आयो भन्ने जवाब दिँदो रहेछ मान्छेले त। अनि कता प्रश्न कता जवाब, तिमीलाई फिल भनेको त्यो फिल भन्दैन कि त्यो फिलै होइन, त्यो प्रश्नको कताको जवाब कता कता जवाब गर्यो।
त्यही फिल भयो क्या मलाई,
खाना खायो भन्दाखेरि म गाउँ हिजो गएर आयो भन्ने जस्तो कुरा गर्यो तिमीले। फिल भनेको चाहिँ तिमीलाई चाहिँ त्यो देखेर चाहिँ कस्तो अनुभूति भयो, तिमीलाई कस्तो भित्र चाहिँ लाग्यो भनेको के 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 हो त्यही भन्ने के हो?
त्यही भयो क्या, त्यही लाग्यो, त्यही त्यही चाहिँ लाग्यो क्या, भन्दैछु त त्यही त।
त्यो हिरोइजम भन्ने त्यो लाग्ने कुरा त्यो हिरोइजम भन्ने त्यो आफै हिरोइजम हुने, आफै हिरो हुन्छु भन्ने हो, त्यो फिलिङै होइन त्यो हिरोइजम भन्ने। त्यो कुरा गर कता कुरा कता लग्यो तिमीले, त्यो त तिमीले त मेरो क्यारेक्टर बयान गरेको। तिमीलाई चाहिँ कस्तो बेला तिमी एज अ बैठक पौडेल चाहिँ बलबहादुर पौडेलजीलाई चाहिँ त्यो पात्रलाई देखेर चाहिँ के लाग्यो?
अँ, अँ, अँ,
फौदालाई होइन, जुन अहिले यो बाउ छ फुस्किएको बाउ, जो चाहिँ छोराको हराएको छोरा भेटाउनको लागि चाहिँ पागल भएको छ, उसको त्यो गरेर चाहिँ के लाग्यो तिमीलाई चाहिँ?
अँ, अँ, अँ।
छ्या तिम्रो ब्याट्री जान्छ कि नगर।